नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, आजकल बजार सुनसान प्राय छ। सधैँ मान्छेका भिडले खुट्टा टेक्ने ठाउँ नहुने स्थानहरू अहिले खुट्टा टेक्नेहरूको पर्खाइमा छन्। व्यवसायीहरूसँग व्यापार छैन। व्यापार नभएपछि उनीहरूले बैंकको ब्याज र किस्ता नियमित तिर्न सकेका छैनन्। अझ कतिपय व्यापारीहरूले म ऋण तिर्न सक्दिनँ, मेरो धितो लिलाम गरिदिए हुन्छ भनेर बैंकमा हात उठाइरहेका छन्। समग्रमा हेर्दा बजारमा व्यवसायीहरूको बिजोग छ। धेरैको व्यापार सुस्त मात्र होइन, शून्य प्राय छ। बिचरा व्यापारीहरूले पनि नतिर्ने भनेर ऋण लिएका कहाँ हुन् र, तर व्यवसाय नै नभएपछि के गर्नु? यही कारण बैंकहरूको खराब कर्जा ह्वात्तै बढेको छ र बैंकहरूको यो खराब कर्जा टाउको दुखाइ बनेको छ। यसरी सबैभन्दा बढी खराब कर्जा हुने बैंकहरूलाई निकै तनाव छ यति बेला। वाणिज्य बैंकहरूमध्ये सबैभन्दा कमजोर बैंकका रूपमा बदनामी कमाएको सिभिल बैंकलाई गाभेर बनेको हिमालयन बैंकले त खराब कर्जामा सरकारी बैंकलाई समेत टपेको छ। बैंकको खराब कर्जा 4% भन्दा माथि छ। अझ प्रतिशतमै भन्दा बैंकको खराब कर्जा 4.56% छ। 5% भन्दा माथि खराब कर्जा भएको बैंक जोखिमयुक्त मानिने अवस्थामा यो बैंकको स्थिति पनि जोखिमयुक्त छ भन्दा फरक नपर्ने स्थिति छ। यसले हिमालयन बैंकको अबको यात्रा सहज छैन भन्ने प्रश्न छ। यता नेपाल बैंकको हालत पनि खराब छ। यसै पनि नेपाल बैंक काण्ड नै काण्ड भएको र अनेक खालका समस्या भएको बैंक हो। त्यसमाथि बैंकको खराब कर्जा ह्वात्तै बढेको छ। बैंकमा कृष्ण अधिकारी CEO भएर आएपछि बैंकको स्थिति दिनानुदिन कमजोर हुँदै गएको विश्लेषण भइरहेका बेलामा बैंकको खराब कर्जामा देखिएको 4.16% को खराब कर्जाको आँकडा सहितको विकराल स्थितिले बैंक कुन हदसम्म कमजोर छ भन्ने प्रश्न पार्दछ। यसो त कृषि विकास बैंकको स्थिति पनि हालत खराबको स्थिति छ। कृषि विकास बैंकको खराब कर्जा 4.35% पुगेको छ। हुन त आफ्नो जागिरको बाटो तताउन सीईओले 80 करोडसम्म ऋण दिने बैंकको हालत खराब हुने नै भयो। त्यसमाथि कृषि विकास बैंक धेरै कुरामा कमजोर बनिरहेको छ। पछिल्लो समय बैंकमा देखिएको अनुशासनहीनताले बैंकलाई दिनदिनै कमजोर बनाउँदै गर्दा बैंकको खराब कर्जा बढेको स्थितिले झन विकराल रूप देखाएको छ। पछिल्लो समय सहकारीलाई सङ्कटमा पुर्याएर अध्यक्ष छाडेका डाक्टर साहब नै अध्यक्ष रहेको राष्ट्रिय वाणिज्य बैंकको खराब कर्जा 3.88% छ। सुरुवाती दिनमा निकै राम्रो काम गरेको भनेर प्रशंसा कमाएका राष्ट्रिय वाणिज्य बैंकका CEO किरण कुमार श्रेष्ठले पछिल्लो समय काम कम कुरा बढी गर्न थालेको चर्चा बजारमा भइरहेका बेला आएको राष्ट्रिय वाणिज्य बैंकको यो आँकडाले स्थिति समस्या उन्मुख छ भन्ने विषय स्पष्ट देखाउँछ। ग्लोबल आइएमई बैंकको खराब कर्जा पनि 3.96% छ। यता नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको खराब कर्जा 3.94% रहेको छ भने एनएमबी बैंकको खराब कर्जा 2.96% छ। यता प्रभु बैंकको खराब कर्जा 3.48% हुँदा कुमारी बैंकको खराब कर्जा 3.97% रहेको छ भने सनराइज बैंकको खराब कर्जा 3.62% रहेको छ। सिटिजन्स बैंकको खराब कर्जा 3.98% हुँदा लक्ष्मी बैंकको 1.82%, माछापुच्छ्रे बैंकको 2.37% खराब कर्जा रहेको छ। यस्तै सिद्धार्थ बैंकको 3.95% खराब कर्जा देखिएको छ भने सानिमा बैंकको 2.27% खराब कर्जा देखिएको छ। त्यस्तै चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म एनआइसी एसिया बैंकको खराब कर्जा 0.85% रहेको छ भने एभरेस्ट बैंकको खराब कर्जा 0.7% रहेको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकको 0.9%, प्राइम बैंकको 3.06% र एसबिआई बैंकको 0.97% खराब कर्जा रहेको छ। यता बरु ऋणीलाई पेल्यो भनेर खुब चर्चा हुने एनआइसी एसिया बैंकको खराब कर्जा भने अरू वाणिज्य बैंकको भन्दा तुलनात्मक रूपमा निकै कम देखियो। बैंकको जम्मा 0.85% खराब कर्जा छ। यस्तै कम खराब कर्जा हुने बैंकमा Everest, Standard Chartered, SBI bank पनि छन्। बैंक तथा वित्तीय संस्थाको निर्धारित समयमा उठ्न नसकेको ऋण नै खराब कर्जाको सूचीमा गनिन्छ। त्यसैले यो स्थितिले नेपाली बैंकको स्थिति साह्रै गतिलो अवस्थामा छ भन्ने देखिँदैन। यसो त बैंकहरूको खराब कर्जा बढ्यो भन्दैमा अब बैंक नै सिद्धियो, खत्तम भए भन्ने पनि होइन। त्यसमाथि पनि सेयर बजारका लगानीकर्ताहरू त यसबाट आत्तिएको हो कि भन्ने पनि देखिएको छ, जबकि यसमा खास आत्तिनुपर्ने अवस्था केही छैन। सेयर बजारका जानकार विमोद देव पन्त पनि यसै भन्छन्।
ठिक छ, त्यो एउटा पोजिटिभ पनि पार्ट छ, नेगेटिभ पनि पार्ट छ होइन। अब खराब कर्जा बढ्यो, त्यो बढ्नु स्वाभाविक पनि थियो, किनकि 8%को इन्ट्रेस्ट 17-16 पुऱ्याएपछि सबै मान्छेले तिर्न सक्दैनन्, त्यो ग्रेजुअल्ली त्यो एनपिएलमा देखिन्छ होइन, र भोलिको दिनमा त्यो बढ्दै पनि जाला। तर इन्ट्रेस्टिङ कुरो के छ भन्दाखेरि हजुरको इपिएस वाइज इपिएसमा त्यस्तो चेन्जेस छैन। ग्रोथ स्टक ग्रोथ वाइज हेर्ने हो भने हजुरको अहिले यो ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि चाहिँ अलमोस्ट सबै कम्पनीहरूको चाहिँ उसले इभन प्रोभिजन गरेको छ। एनपिएल बढ्नु भनेको त त्यहाँ लगेर कमाइको पैसा लगेर हाल्नु हो होइन, प्रोभिजन गरेको छ, त्यहाँ छुट्टै पैसा छुट्याइदिए पनि छ। त्यो हुँदा हुँदै पनि ग्रोथ चाहिँ देखेको छ कम्पनीहरूमा। जस्तो यहाँबाट हेर्नु भयो भने सबैभन्दा बढी ग्रोथ एभरेस्ट, चार्टर होइन, नेभिल, एलबिएल, एसबिआई यिनीहरू देखिन्छ एज अ ग्रोथ भन्नाले नेट प्रफिटको बेसमा होइन। अब कति कम्पनीहरूको चाहिँ ग्रोथ नेगेटिभ पनि छ यहाँ हेर्नु भयो भने होइन, त्यो एनपिएलकै कारणले पनि हो भन्नाले त्यो एनपिएल बढेको छ। सबै कम्पनीमा इक्वल्ली चाहिँ त्यो खालको चाहिँ हुन्छ नि, त्यसको एफेक्ट चाहिँ छैन। सो ओभरअलमा जुन लेभलको रिपोर्ट आछ होइन, इन एन एभरेज हामीले लगानीकर्ताले हेर्ने भनेको उसको फेरि भोलि पनि त्यही लेभलमा चाहिँ एनपिएलको चाहिँ इन्क्रिजिङ ट्रेन्ड बढ्दै गयो भने चाहिँ त्यो नराम्रो हो। फेरि फोर्थ क्वार्टरमा आउँदाखेरि त्यसले केही कमब्याक गरेर त्यो एनपिएलहरू घट्दै आयो भने चाहिँ त्यो चाहिँ वन्डरफुल हुन्छ। त्यो हुँदाखेरि यो इपिएसहरू पनि झन् त्यो एनपिएलमा छुट्टाएको पैसा नै आउँदाखेरि चाहिँ राम्रो हुन्छ। पाँचवटा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू लिएँ होइन, अनि पाँचवटा डेभलपमेन्ट ब्याङ्क अनि पाँचवटा के अरे एनपिएल र इपिएस चाहिँ एज अ डाइमेन्सन भ्यालु लिएँ होइन। यहाँबाट हेर्दाखेरि अब हजुरले यहाँबाट क्लियरली हेर्न सक्नुहुन्छ। अब यो दुइटाको चाहिँ यो केआरबिएल र उसको चाहिँ fourth quarter third quarter report आएर हिँड्छ होइन। यहाँबाट हेर्दाखेरि क्लियरली नै हजुरले देख्न सक्नुहुन्छ, जस्तो जेबिबिएलको 3.52बाट 3.89 पुगेछ भन्नाले एनपिएल यो फर्स्ट क्वार्टरदेखि नै बढ्दो ट्रेन्डमा छ होइन। मेन त हामीले ट्रेन्डै हेर्नु पर्यो होइन। अनि एमएलबिएलको पनि त्यहाँ 4.57बाट 4.62 जे होस् इन्क्रिजिङ ट्रेन्डमै छ होइन। एमएनबिबिएलको पनि 0.98बाट 1.99 बढेकै छ। ठिकै छ, त्यही भन्ने सर मैले ओभरअलमा एनपिएलको बारेमा।
अहिले सबैको स्थिति बिजोग छ। यो बेला व्यापारीले बैंकलाई र बैंकले व्यापारीलाई पनि सहयोग गर्ने हो। बैंकले व्यापारीलाई पेल्ने होइन र व्यापारीले पनि सकेसम्म ऋण तिर्नुपर्छ भनेर लाग्ने हो। बस यति बुझेर यसै गरेर बजारमा अघि बढ्ने हो। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।